अहिलेको घडीमा देश दुनियाँ दुई थरी आतंकबाट आक्रान्त छ। कोरोना महामारीको आतंकबाट र सत्ता सिर्जित भ्रष्टाचार, भोक र मृत्युको आतंकबाट। कोरोनाको महामारीबाट आजसम्म धेरैजनाले ज्यान गुमाइसकेका छन्। संवेदना शून्य शासकको लकडाउनका कारण धेरैजनाले पनि ज्यान गुमाइसकेका छन्। कति दोजिया नारी, डायलिसिस वञ्चित दुखी, किमोथेरापी वर्जित, त्यसैगरी क्यान्सर पीडित र झाडा पखाला पीडित कतिको ज्यान गयो, यसको हिसाब किताब नै बेहिसाब छ। लकडाउनको नाउँमा नरनारीहरूलाई घरभित्र थुनेर कति कमिसन र घुस खाइयो, यसको अदृश्य हिसाब झनै बेहिसाब छ। यो नेकपा डबलीको ओली राजको यथार्थ कथा हो, निर्मम, विद्रूप र विकराल।
अब हामीले हेर्नु, जनताबाट यत्रो बहुमत ल्याएर आएको सरकार, जनताबाट सांसद आएका हुन्, प्रधानमन्त्री होइनन्। अब राष्ट्रपति पनि जनताबाट आएकी होइनन्, तर पनि सांसद त जनताले चुने हुन्। तर हरेक दिन काण्डै काण्ड क्या, विकासको नाममा 0% पनि यिनले खर्च गरेनन् क्या। अहिलेका प्रधानमन्त्री रोजगार कोष आएको छ भन्छन्, हेलमेट लगाएर मकै गर्छन्, करोडौँ रुपियाँ खर्च गरिसके। अहिले एक दिनमा 3 अर्ब खर्च गर्नुपर्छ अहिले आज, किनभने एक महिनामा बजेट सक्नु पर्यो, असारे बजेट। भनेपछि यस्तो कामले गर्दाखेरि देशको अर्थतन्त्र कायापलट हुनुको सट्टा खायापलट भइरहेछ यहाँ। किनभने देश यसरी नै अगाडि यदि बढ्यो बाई the case भनेपछि राज्य तपाईँको पछिल्लो आर्थिक बजेट आइसक्दासम्म राज्यको देशमा जस्तै के भएको छ भने 100 रुपियाँमा 10 रुपियाँ मात्र खर्च भएको छ। त्यही 10 रुपियाँभित्र पनि भ्रष्टाचार भएको छ। पैसा नभएको होइन, पैसा धेरै छ, हरेक ठाउँमा भ्रष्टाचार छ। यो भ्रष्टाचारले यसरी नै अगाडि बढ्यो र सरकारले यसरी नै तपाईँको व्हाइट बडीका काण्डलाई म कारवाही गर्दिनँ, अरिङ्गाल जसरी जाऊ दुनियाँ काण्डै काण्ड, बालुवाटार काण्ड, मेलम्ची काण्ड, यसरी काण्डै काण्ड गऱ्यो भने भोलि नागरिकता काण्ड, भोलि यसरी काण्डै काण्ड गऱ्यो भने भोलि प्रधानमन्त्रीले आफैलाई आफै काण्ड गर्नुपर्छ। अनि के हुन्छ? के हुन्छ? आकाशको थुकमाथि थुक्यो भने के हुन्छ? मुखा आवर्छ। अनि प्रधानमन्त्री र यो शासन पद्धति त्यो पहिलाको जस्तो नगर्नुहोस्, काँधमा हाल्ने, हजुर जिन्दाबाद मुर्दाबाद, this is not a matter. यसरी देश विकास परविरोधी सिस्टम विरोधी। जस्तै के छ भने अहिले खर्चिलो चुनाव छ, सबभन्दा ठुलो टेन्सन खर्चिलो चुनाव हो। बिचरा पार्टीमा कति राम्रो काम गरेका हुन्छ, कति राम्रा सोसल वर्कर पनि तपाईँ नेकपाभित्र छन्, कति राम्रा मान्छे अहिले पनि कङ्ग्रेसभित्र छन्। पार्टी त राम्रो हो नि, पार्टी त नराम्रो होइन नि। तर बिचरा ती राम्रा मान्छे वडा सदस्यको टिकट पनि पाउँदैनन्, किनभने त्यो टिकट पनि त्यहाँ बिक्री हुन्छ क्या। बालुवाटार बेचेर खाए त्यसलाई कानुनी कारवाही गलत हो। निर्मलाको हत्यारालाई तपाईँको जसरी पनि तपाईँको कानुनी कारवाहीमा ल्याउनु पर्यो कृपया भने त्यो प्रधानमन्त्रीज्यू पनि त्यो गलत भयो। मेलम्चीको पानी अहिलेसम्म आएन, प्रधानमन्त्रीज्यू यत्रो 27 23-23 अर्ब पैसा सकिसक्यो, 34 वर्ष 33 वर्ष लागिसक्यो, प्रधानमन्त्रीज्यू ल्याउनु भने त्यो गलत हो। तपाईँ नेपालको सम्पूर्ण जनतालाई, नागरिक दाजुभाइ दिदीबहिनीलाई म एउटा कुरा के भन्छु भने विरोध भनेको जहिले पनि नराम्रो हुँदैन, विरोध पोजिटिभ पनि हुन्छ। गाली र विरोधमा आकाश पाताल फरक छ, त्यो कुरा बुझिन जरुरी छ। यो देश बनाउने टाइम हो, यो राज्य बनाउने टाइम हो। यतिखेर तपाईँले मेरो विरोध, मैले तपाईँको विरोध गरेर यो गुनाह गरौँ। यस्तो विरोध हामीले 2007 सालदेखि आजसम्म गरिसक्यौँ। मैले मेरो क्षेत्रमा जे सक्छु म त्यो गर्छु क्या, तपाईँले तपाईँको क्षेत्रमा जे गर्नु त्यो गर्नुहोस् क्या। यसको मतलब यो होइन ज्ञानेन्द्र शाही पछाडि लागेर जिन्दाबाद मुर्दाबाद गर्दै पटक्कै नहिँड्नुहोस्। त्यो गर्नु भने झन् देश अविकसिततिर जान्छ। देश विकास गर्नलाई जस्तो इन्जिनियरले एउटा काम गर्नु पर्यो भने मेरो पछाडि जिन्दाबाद गरेर हुन्छ, उसले आफ्नो क्षेत्रमा 3 इन्च तपाईँको 3 इन्चसम्म यदि तपाईँको सडक पिच गर्दाखेरि हुन्छ भने उसले 4 इन्च हाल्न सक्छ। त्यहाँ हो ठुलो क्रान्ति। एउटा चार्टर एकाउन्टेन्ट्सले के गर्छ? अडिट गर्दाखेरि राष्ट्र र देशलाई यदि कर कसैले छल्याएको छ भने तैँले कर छलिस् म सिग्नेचर गर्दैन भन्न सक्छ। अनि त्यो चार्टर एकाउन्टेन्ट मान्छे आएर सडकमा उत्रेर हुन्छ। काका केपी शर्मा ओलीज्यू, तपाईँलाई सेवामा ढोक छ। म यही देशमा बस्न चाहन्छु, म यही राष्ट्रमा बस्न चाहन्छु, म यही देशको राष्ट्र चन्द्र सूर्य अङ्कित झन्डामा रमाउन चाहन्छु, यही देशका खोला किनारामा रमाउन चाहन्छु, यही देशका फुलबारीमा डुल्दै मकक्क बास्ना छरेका हिमाल पर्वतमा बस्न चाहन्छु। म चाहँदैन खाडीका ती मुलुकहरूमा, म चाहँदैन दुबई र कतार र अमेरिकाका ती मुलुकहरूमा 24-24 घन्टामा तपाईँको 18-18 घन्टा ड्युटी गर्न, 55 डिग्री सेल्सियस तातो घाममा कतारमा तडपिएर मर्न चाहँदैन म। म चाहन्छु यही देशभित्र बस्न, यही राष्ट्रभित्र बस्न, यही माटोभित्र बस्न, यही प्रेमभित्र सङ्घाल्न। म चाहन्छु मेरी आमासँग बस्न, मेरा बाउसँग बस्न, मेरा दिदीसँग बस्न, मेरी बहिनीसँग बस्न। म कहिलेसम्म